नवीन भाइ के छ अनि? ठिक छ नि होइन?
ठिक छ दाइ, यस्तै हो। अब युरोप आइएको छ, रोमानिया घुमघाम आज अब स्याटरडे, यस्तै हो दाजुभाइ घुम्यो।
सँगै आए पनि अब छुट्टी मिल्दैन दाजुभाइको है।
भेटघाट अब टाइम मिलाउनु पर्ने हुन्छ। यस्तै छ है, जाडो छ, यी पार्कतिर आइयो,
पार्कतिर यो हावा चलिरहेछ होइन,
हावा चलिरहेको छ, चिसो छ एकदम धेरै। यो चाहिँ यहाँको लगभग रमाइलो छ, लास्टै रमाइलो।
तर रमाइलो चाहिँ रमाइलो ठाउँ छ होइन यो
यहाँको अलिक फेमस पनि अब रेड कार्पेट भन्ने छ, अलिक फेमस ठाउँ पनि रहेछ। जस राम्रो रहेछ।
बुखारेस्ट।
यहाँ नेपालीहरू नभेटेको नै मान्छेहरू पनि भेटिँदो रहेछ। एक दुईजना नेपालीहरू पनि भेट्यौँ हामीले, कुराकानी गऱ्यौँ। उता पास्टरतिरको दाइहरू हुनुहुँदो रहेछ, भेटघाट भयो, जस रमाइलो भयो आजको दिन। छुट्टी राम्रै मनाइयो दाजुभाइ। अब दाइ अलिक ढिलो आउनु, आज ड्युटी सकेर ढिलो ढिलो घुम्न गयौँ। अब
जे होस् रमाइलो छ। यो चाहिँ बुखारेस्टको एकदम फेमस ठाउँ हो।
फेमस ठाउँ हो।
यो चाहिँ रेड कार्पेट भनेर चिनिँदो रहेछ यो ठाउँलाई चाहिँ होइन।
अब कोही आउँदै रोमानिया आउँदै हुन्छ भने अब हामीलाई यसो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसो हामी यहाँको अब हाल खबर के कस्तो छ हजुरहरूलाई हामी सेयर गर्छौँ।
हामी चाहिँ
अब हामी त अपरचोटि आइयो, अलिक अब त्यस्तो प्रिपेयर पनि हुन पाइएन, धेरै कुराहरूको आवश्यकता पर्दो रहेछ। अब कोही आउँदै हुनुहुन्छ भने यसो हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीलाई यहाँ तपाईँहरूलाई चाहिने के के चाहिन्छ, के के गर्नुपर्छ भनेर सबै हामी खबर गरिदिन्छौँ। नेपालबाट आउनुभन्दा अगाडि
सम्पर्कमा चाहिँ रहनु होला।
सम्पर्कमा रहनु होला। यहाँ एकदम धेरै महँगी छ है गाइज, ल एकदम याद गर्नु होला।
आउने बेलामा एकदम चिसो सिजन स्टार्ट भइसकेको छ, एकदम बाक्लो बाक्लो कपडाहरू लिएर आउनु होला।
छ, लास्टै चासो छ। बाक्लो कपडाहरू चाहिँ एकदम धेरै बोक्नुहोस्।